यतिखेर ठ्याक्कै यो राइनो क्रुज सिप चितवनमा अहिले चुनावी माहौल तातेको बेला नारायणीको सिरसिर हावा र यहाँको निर्मल जलमा भव्य बोटिङ र जहाज चलाउने व्यवस्था रहेछ।
हजुर। हजुर। हजुर।
म पनि धन्य भएँ, यति राम्रो सुमधुर चराको चिरबिराट पनि सुनिएको छ। यो गोधुली साँझमा तपाईँहरूले जो म्यानेजमेन्ट गर्नुभयो, तपाईँहरूलाई धन्यवाद र पत्रकार मित्रहरू, अब हामी जाउँ। ढिलै भए पनि सबैलाई Happy New Year to all my friends. Martin Luther किङले के भन्नुहुन्थ्यो भने, "I have a dream", मसँग एउटा सपना छ। तपाईँ जबसम्म सपना देख्नुहुन्न नि, अझ भारतीय लेजेन्डरी राष्ट्रपति अब्दुल कलामले भन्नुभएको थियो, सच्चा सपना त्यो हो जब तपाईँ निदाएको बेला होइन, बिउजिएको बेला देख्नुहुन्छ। हो, त्यो सपना आज साकार भएको छ। सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले के भन्नुभएको थियो भने, नेपालमा पनि पानी जहाज चलाउन सम्भव छ, हामी त्यो सपना साकार गर्छौँ। धेरै मान्छेले खिसीटिउरी गरे। मिस्टर गगन थापाले त उत्तेजक भाषणै गर्नुभयो संसदमा। गगनजी, यो भिडियो हेरिदिनुहोस् त, सायद तपाईँले थाहा पाउनुहुन्छ नेपालको चितवन भन्ने एउटा जिल्लाको नारायणी नदीमा यसरी सुविधा सम्पन्न तीन तले जहाज चलिरहेको छ भन्ने कुरा आज यो प्रमाणित भएको छ र म एकदम खुसी छु। हेर्नुहोस् त कति रमाइलो छ यो निलो पानी, यो हरियो निलो देखिने यो पानीमा सरर जहाज चलिरहेको छ र नेपालमा हामीले आफ्नै देशमा आफ्नै जहाजमा नेपाली झन्डा फरफराएको जहाजमा चढ्ने सौभाग्य प्राप्त गरेका छौँ। मैले दुर्भाग्यवश अनफर्चुनेटली बोटिङ पनि यहाँ गरेका थिइनँ, किनभने मैले कोशीमा गरेका थिएँ र अस्ति भरततालमा गरियो, तर बोटिङ समेत नगरेको नारायणीमा मेरो यो ठुलो सौभाग्य। सायद अघिल्लो जुनीमा 100-200 गाई दान गरेका थिएँ होला। आज मैले यहाँ जहाज चढ्ने मौका पाएँ। I am so glad, so happy. यो मेरो एकदमै राम्रो सौभाग्य हो। It's my pleasure. र सबभन्दा ठुलो कुरो के भने नेपाल जहाँ समुद्र छैन, हामी सब पोर्ट छैन, यस्तो देशमा जहाज चढ्ने कुरा चाहिँ सपनामा पानी सम्झने पानी छम्किने टाइपको गीत बन्थ्यो। तर यहाँ सम्झिनु पर्दैन, पानी छम्किनु पनि पर्दैन, पानी तल छ। तर आज हामी जहाजमा सरर चढेका छौँ। फेरि गीत बनाइदिनु होला, कोही त भने पसिना तरर, कोही त भने जहाजमा सरर, हाम्रो नेपालमा भनेर भन्नु होला। यो जहाजमा सरर हिँड्नुको अर्थ चाहिँ सामन्ती हुनु होइन। यो नदी भन्ने कि यसलाई समुद्रको भाइ भन्ने कि यो महानदी भन्ने कि के भन्ने, नेपालको एउटा चर्चित नदी नारायणीमा हामी यसरी यो पहिला अञ्चल बनाउँदा ओ ल हेलो हेलो हेलो।
गौतम सरको फ्यान त जता।
ल, thank you, thank you, thank you. ल भेटौँला। भव्य रहेछ है।
पुण्य सरको पाइला पर्यो क्रुज सिपमा।
ओहो, नमस्ते, सलाम। हामी तल बस्छौँ कि माथि?
हामी माथि जान्छौँ। ए, तपाईँलाई घुमाउनुहुन्छ उहाँले।
ल क्याप्टन।
पुण्य सरले चलाउने।
होइन।
पुण्य गौतमज्यू हुनुहुन्छ।
ल ताली।
उहाँलाई क्रुजमा पाल्नुहुने सम्पूर्ण अतिथिहरूलाई राइनो वाटर इन्टरटेनमेन्टद्वारा सञ्चालित राइनो क्रुजमा हार्दिक स्वागत।